Hi guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुन्छ होला गाइज। हामी पनि सन्चै छौँ होइन। सो देख्न सक्नुहुन्छ आज चाहिँ हामी टक्क केटाहरूसँग सर्व जङ्गलतिर जाँदैछौँ गाइज च्याउ खोज्न।
What's up guys, म चाहिँ धेरै दिनपछि देखेको यो भ्लगमा।
अनि हाम्रो धेरै दिनपछि हाम्रो भाइ आएका छन्, हामी चाहिँ टक्क च्याउ खोज्न जाँदैछौँ।
नमस्ते सबैलाई।
अनि साथमा मेरो एउटा कोक्रो छ सर्व, यसले पनि भिडियो सुट गर्छ अनि मैले मोबाइलले पनि सुट गरेको छु। अनि जङ्गल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो हरियो भएको छ। अनि आज चाहिँ हामी च्याउ खोज्न जान्छौँ। सो सबैजनाले हेरिदिनु होला। म चाहिँ धेरै दिनपछि गाउँको भ्लग बनाउँदैछु, म चाहिँ गाउँतिर आएको छु यति बेला। सो गाइस सबैजनाले हेरिदिनु होला भिडियो, तपाईँहरूलाई के कस्तो लाग्छ होइन। सो गाइस यहाँ चाहिँ हामीले टार्गेट हानिराख्यौँ माछा मार्ने होइन। यो कुन्टो सुकेछ, केटाहरू चाहिँ यहाँ चढेछन्, अब म पनि जानुपर्ने हुन्छ। ल ओ आइजाऊ न, टक्क मेरो यो क्यामेरा पनि चालु छ। अब हामी चाहिँ यहाँबाट सर्व पारामा यहाँबाट चढिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो जङ्गल छ गाइस, यस्तो जङ्गल छ, यहाँबाट च्याउ स्याउ खोज्दै हिँड्न पर्ने हुन्छ हामी चाहिँ। त्यति नै आऊ क्या। हामी चाहिँ च्याउ भेटाएका छौँ, हाम्रो बिना दोषले यत्रो भेटाएका छन् होइन। सर च्याउ चाहिँ अहिले बबाल तरिकाले उम्रिरहेको छ सर पारामा,
नक्स्यारमा आइयो
झप्सार झप्सारमा आइएको छ गाइस। तपाईँहरूले देख्नुभयो के होला, टक्क लाएर पारी जाने
पारी यो साइड हेरिदिनु ल, पारी गइदिउँ,
हुन्छ। टक्क यतातिर चाहिँ च्याउ यस्तो बबाल उम्रेको छ गाइस।
उताबाट पारी जाऊँ न, उता झर्ने ठाउँ छ नि
हामी चाहिँ यताबाट झर्न पर्ने हुन्छ। विनोदले भेटायो नि, यस्तो खोल्सामा आएका छौँ।
यहाँबाट यस्तो
ल ओ ओ ओ आरामसँग विनोद चाहिँ टक्क झर्दैका छन्। अब हामी यतिबाट माथितिर चढ्नु पर्ने हुन्छ गाइस। हाम्रो केटाहरू पनि भेट्टे खै। ल केटाहरूले नि भेटाएका छन्। हामी चाहिँ यतैबाट यस्तो पारामा चढिदिनु पर्ने हुन्छ गाइस। तल्ले चाहिँ यस्तो बबाल उम्रेको छ यतातिर चाहिँ। ल विनोद चाहिँ यताबाट चढ्दैछन्। टक्कै मेरो माथिको क्यामेरा पनि चालु छ गाइस होइन। भिडियो चाहिँ यस्तो बबाल आउँछ अब चाहिँ। सो सबैजनाले हेरिदिनु होला होइन। दाउरा पनि यस्तो मजाले खसिरहेको छ। च्याउ चाहिँ यतैतिर मजाले उम्रेको छ अरे गाइस। भेटिन्छ कि नै होइन, जसको भाग्यमा छ त्यसले चाहिँ भेटाउँछ। अब छैन भने त त्यस्तै हो गाइस। झुडी झुडीमा मस्त तरिकाले हिँडेको छ हामी चाहिँ। लास्ट झुडी छ गाइस होइन। बाघले बाख्रा पनि गाउँतिर एकदम खाइदिइरहेको छ गोठैबाट घरमै आएर, त्यही पनि हामीलाई डर छैन गाइस। ल के दुगुर्यो खै, च्याउ देखेका छन्। च्याउ चाहिँ हामीले हाम्रो मसरुम चाहिँ कस्तो हुन्छ गाइस तपाईँहरूलाई देखाउने छु।
यहाँ एउटा माथि छ,
यहाँ चाहिँ यस्तो पारामा उम्रेको छ, हाम्रो दोस्तले देखेका छन्, ए टिपिरहेका छन् मस्त तरिकाले।
टिपिराखेको होइन मजाले।
सो गाइज होइन, अझै पनि खोज्नु पर्ने हुन्छ हामीले यतातिर त्यही नै हो गाइज। हाम्रो केटाहरूले चाहिँ च्याउ होइन टक्कै थोरै थोरै भेटाएका छन्। मैले चाहिँ भेटाएन खाली पर्ने होइन। अब हामी चाहिँ कतातिर जानुपर्ने हुन्छ अब त्यो चाहिँ केटाहरूले टक्कै डिसाइड गर्छन्, त्यसपछि चाहिँ हामी जानुपर्ने हुन्छ त्यतैतिर। च्याउ खै देखाउ त विशाल।
कुन चाहिँ हाल्यो पेलुवा
ए च्याउ चाहिँ यति यता र विनोदले खै ए ए
एउटा then, एउटा then,
माइक मिल्छ एउटा।
टक्क च्याउ चाहिँ दुई भाइले टक्क एउटै पन्नीमा राख्दैछन्।
ए मैले लफरके एउटा then, एउटा then.
सर विनोदले चाहिँ टक्क यति टिपेका छन्। ल गाइस अब चाहिँ हामी उतातिर जान्छौँ होइन, भेट्यो भने ठिकै छ, नत्र हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। गाइस च्याउ चाहिँ यहाँ देख्न सक्नुहुनेछ। ओइ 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 च्याउ चाहिँ देख्न सक्नुहुनेछ, यस्तो पारामा उम्रिरहेको छ होइन। मैले चाहिँ मोबाइल छोडेर ओइ त्यहाँ म भाँचेर राखेको ओइ फुच्चे।
ओए मैले त्यहाँ भाँचेर राखेको ओए ओए बिके भाँचेर राखेको ओए ओए ए त्यो राख। ए यस्तो च्याउ चाहिँ यहाँ यति भाँच्यो, यिनी केटाहरू आएर होइन जबरजस्ती लुट्न खोजे मलाई चाहिँ, त्यही भएर हो
तिनीहरू यस्तो भएको डन्डा भएको नि।
टक्क च्याउ चाहिँ बक्क उम्रे रहेछ। यिनीहरूले मलाई आरामसँग टिप्न दिएनन्, त्यहाँ मैले चाहिँ एकदम भाँच्नलाई बाध्य भएँ। त्यसपछि मेरो भाइले टक्क टिप्दैछ। म चाहिँ भाँच्न बाध्य भएको यिनीहरूले गर्दा हो। यिनीहरूले मेरो च्याउ कति टिप्दै खै, ए दुईवटा टिप्दिएका छन्।
दुइटा।
अनि हाम्रो साथी भइहाले। तर च्याउ चाहिँ उम्रेको छ गाइस। यिनीहरू अल्छी गरेर हो क्या, एकदम अल्छी गर्छन्, त्यही भएर च्याउ चाहिँ नपाएको हामीले। टक्क च्याउ चाहिँ अलि राम्रोसँग हेर्नुपर्ने हुन्छ। ल हामीले चाहिँ च्याउ देख्न सक्नुहुनेछ, भर्खरको भर्खरै यति बनाइयो, भाइले छोपेको छ। अनि केटाहरू एकदम दुगुर्दै आएर होइन राम्रोसँग टिप्न नि पाइएन, राम्रोसँग देखाउन नि पाइएन। सो अब मैले चाहिँ फेरि अर्को लटमा तपाईँहरूलाई देखाउने छु च्याउ चाहिँ। अहिलेलाई चाहिँ यति भयो, एक ताक भयो हामीलाई चाहिँ होइन। अब चाहिँ हामी अब घरतिर जानुपर्ने हुन्छ यसो गाइज होइन। हामी चाहिँ अब घरतिर आएको। सो सबैजनाले भिडियो हेरिदिनु के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला गाइज। अब यस्तै भिडियो हेर्नको लागि गाइज च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye guys.